जिउनी, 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्।
हेलो।
हेलो।
सन्जु, के गरेर बस्या?
म यतिकै बसिरहेको।
ए, तिनीहरूले तिमीलाई दुःख दिएछन् नि अहिले?
छैन दुःख दिएको त।
तिनीहरूले के गर्यो भने मलाई भन है।
ए हस्, हुन्छ।
तिमीलाई अन्याय परेको हेर्ने त्यति डर मुटु छैन मसँग सन्जु। म तिमीलाई अन्याय परेको हेर्न सक्दिनँ। ल, म पछि भेट्छु न, अहिले भेट्न मिल्दैन है।
ए हुन्छ हुन्छ, हस्।
ल, राखेँ है त।
हस्।
कता हिँडेको? यहाँ बस्नु, यहाँ बस्नु।
के गरे तिमीले?
त्यसले एक दुई महिना पालेपछि थाहा पाउँछ नि, आमा सधैँभरि त्यहाँ गएर बस्ने होइन क्यारे। पालोस् न त्यसले पनि, हामीले मात्रै कति पाल्नु, जति पाले पनि हामीलाई नै कराउन आइरहन्छ।
हेर त, आमाले जेठा जेठा भनेर कति रोइराखेकी छिन्।
एकछिन रोएर मर्दिनन् क्या त्यो बुढी पनि।
त्यसो गर्न नहुने। अब कति नै गर। अब हामी यहाँ यस्तो ठाउँ कहाँ बस्ने, अनि घर नजाने फेरि?
कस्तो बच्चाले जस्तो कुरा गरेको होला। घर त गइहालिन्छ नि, पहिला त्यसले लिएर जाओस् न आमा, अनि त्यसपछि जाउँला नि हाम्रो घरमा। त्यो त्यहीँ बसिरहन्छ र।
ल हिँड नि त, हिँड, अब घरै जाऊँ हिँड। आमा आएर पिँढीमा बसेकी छिन् कि, मलाई त झलझलको लागिरहेछ आमा आइन् कि भनेर।
लाग्छ कसैको नभए कि आमा। जाउँ घर गएर बसौँ। ल ल ल जाउँ, अब के हेरिरहेको हो के? ल ल जाउँ, अब किन टोलाएर बस्नु पर्यो, किन झोक्राउनु पर्यो, किन पिर गर्नु पर्यो? हाम्रा बाले कति दुःख पाएका छन् र त भइरहेछ, आमाले त सुख पाएका छन्। दुईटा दुईटा बुहारी छन्, कहिले यता कहिले उता। खै साँचो ल्याउनु, ढोका खोल्नु।
ल साँचो त आमासँगै छ, म लिन जाउँ कि क्या हो?
किन लिन जानु पर्यो नि, नभए फोहोर दिने ताल्चा। घरिघरि त्यहाँ जान मन लागिरहेछ क्या हो बुहारीको मुख हेर्न।
आमा हो नि, आमा हो।
कसैको नभएको आमा, आउनु चुप लागेर।
यस्तै हुन्छ भनेर मैले एउटा चाबी त सधैँ आमा यता र उता लिएर जान्छन् भनेर यहाँ कतै लुकाएको छु।
राख्या त रहेछ त यहाँ साँचो, किन यत्रो बहाना बनाइरहनु पर्थ्यो?
सधैँ आमाले लिएर राख्थे साँचो, कता कता गइरहन्थिन्, त्यस्तै गर्छिन् भनेर मैले एउटा लुकाएर राखेको छु।
थाहा रहेछ त साँचो यहाँ छ भने किन नाटक गर्नु पर्यो फेरि जान्छु भनेर?
तैपनि एकछिन फेरि आमा मुख हेरौँ कि भनेर।
कति रोको के, कति रोको, किन रोइरहेको भनेको? के रोएर बसिरहेको होला बच्चाले जस्तो। हेरिहाल्छ नि उनीहरूले, आउनु भित्र। कस्तो नआएर किन रोएर बसिरहेको भनेको, भित्र नआएर।
भाउजू, तपाईँलाई काठमाडौँ जाऊँ भनेको मान्नु भएन। हामी त भोलि जाने काठमाडौँ।
तपाईँहरू जानु नानी, म अलिक पछि आउँला, कामहरू मिलाएर म 2-4 दिन बस्ने गरेर आउँला फेरि। तपाईँहरू जानु पऱ्यो नि।
भाउजू, त्यहाँ दाइको फोटो खोइ?
ए नानी, हिजो त्यहाँ दुध पोखेर दाइको फोटोमा अलिअलि लागेको थियो, पुसपास गरेर मैले एकछिन राखेँ बाहिर।
ए हो र?
नानी, भोलि बिहान उठेर मलाई धेरै काम छ, चाँडै उठ्नुपर्छ, सुत्नु। तँ भित्तामा सुत्नु न।
होइन, म छेउमै सुत्ने।
ए हस्।
ए, त्यत्रो दुध खाँदा पनि यसलाई केही असर गरेन, किन भन्दाखेरि त यसले दुधै घोप्ट्याइछे, अनि कहाँ हुन्छ। भोलि चाहिँ यसलाई केही उपाय नगरी भएन। पक्क यसलाई म गर्छु, जसरी भए नि त्यो कागजमा सही त गराउनै पर्यो नि।
उज्यालो भइसक्यो क्या हो? ए, नानी त सुतिरहनु भएको रहेछ।
आइया मम्मी, मरेँ म।
के भयो? के भयो?
मारे मलाई यहाँ।
उठ उठ नानी उठ।
आइया आमा।
उठ उठ।
आइया बाबा।
ऐ, तँ वहाँ बस त। तँलाई नपचारी छोरो त खाइस खाइस, अब हामीलाई पनि लडाएर मार्न खोज्यो कि? तँलाई त तेरो त मैले तेरो आज मैले के गर्छु त, काम गर्न नजान्ने मान्छेले के काम गर्नु पर्यो भन् त? तेरो त आज बस यहाँ, तँलाई तेरो मैले तानेको छु मैले। तँलाई
त लागेन नि।
ठिक गर्नुभयो मम्मी, अझै कुट्नु न यसलाई त।
यसलाई त साँच्चै हो, के गर्नुपर्ने हो?
हामीलाई
दिमाग छैन दुई पैसाको।
लडाउनलाई अनेक गर्दी रहेछ। कम्मरै भाँच्ने नि हाम्रो त।
बसेर रुन्छस् लास पछि के एउटा घर पोत्ने ढङ्ग पनि छैन है नोकचारीको। के चाहिँ सिकाएर पठाएको तेरो बाबुआमाले यहाँ? राक्षस निकै नभएको। त्यहाँ बसेर नरो भने सुने छैनस्?
कम्मरै भाँची मऱ्यो नि यसले त।
बिहान बिहानै यस्तो अलक्षिणाको अनुहार हेर्न परेपछि कहाँ दिन राम्रो हुन्छ भनेको कि? भित्र जा भने मुन्टी भित्र।
होइन कति रोको,
हेर्न त्यो नाटक गरेर उठे कि। बाटो छोड्दै नानी। बस बस। तपाईँलाई धेरै दुख्यो कि क्या हो?
कम्मरै भाँच्ने नि।
किन त्यो माथि गएर बसौँ? होइन होइन, ओइ नखरबाउली, खुरुक्क चिया बनाउँदो रहेछ है। बिहान बिहान चिया खानुपर्छ भनेर थाहा छैन तँलाई? निम्तो दिनुपर्छ। यो
मम्मी यसले धेरै न्यु खोजी, अब यो ढोकामा तालचा लगाएर जाम काठमाडौँ।
तैँले ठिक भनिस् नानी। हेर, तैँले आजै त्यो पेपरमा सिग्नेचर गरिस् भने नि यो घरमा भोटे तालचा ठोकेर राति नाइट वाचमा हामी जाने हो। तँलाई त बाटोमा नल्याई छोड्दिनँ, बुझिस्? मैले भनेको सुनिस्? के भनेको छु मैले भनेर? यसलाई त हेर नानी, यसलाई त रोडमा ल्याउने हो। आज पनि सिग्नेचर गरिन भने त। छी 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 छी, के चिया पकाएको होला? चिया पकाउने ढङ्ग छैन तेरो? एउटा ढङ्ग छैन तेरो चिया पकाउने? अनि के चाहिँ सिकायो तेरो बाबुआमाले? हँ, अझ रुन्छस्? रोएर कसलाई देखाएको तैँले भन् त? कसलाई देखाएको तैँले? एक त बिहान बिहान लडाइस् हामीलाई होइन, चिया पकाएर पनि यस्तो ल्याएर दिन्छस्? गाईको गाउँ जस्तो चिया पकाएर ल्याएर दिएपछि ल।
त्यही भएर
यसलाई पनि यहीँ पनि खनाइदे यहाँ। ल खा, तैँले खा। नौटङ्की देखाउँछ।
भयो भयो, धेरै रुनु पर्दैन।
होइन त्यो जान्छ कि जान्न? हँ, जा त खुरुक्क लाएर भित्र। दुनियाँ हँसाउन जाने। जा भने भित्र। अरे निमोठ्याएर कुखुरा निमोठ्याएर जस्तो निमोठ्याएर फालिदिन्छ नि फेरि। बसे। हेर नानी, यसलाई के गर्नुपर्छ भनेर मलाई थाहा छ। यसलाई घरको न घाटको बनाउँछु मैले। भित्र इन्जाम।
रामे बाबु के भयो?
के भयो फेरि, किन रोएर बस्या? आमा गएको 2-3 दिन भइसक्यो, अझै रोएर बस्नुपर्छ?
आमाको साह्रै याद आयो सरिता। सुन न, आमाले औषधि नै छोडेर जानुभएछ। अब तिनीहरूलाई आमालाई कति बेला औषधि खुवाउने के गर्ने केही थाहा छैन। त्यो औषधि म पुऱ्याएर आउँ कि क्या हो है?
पर्दैन पुर्याउनु जान, लगेर राख्नेले कतिखेर खुवाउने के गर्ने सबै थाहा पाउनु पर्यो नि। सक्छु भनेर लगे कि होइन, स्याहार्नु पर्यो नि त्यसले पनि। त्यो आमालाई 1 महिनासम्म तिनीहरूले राख्यो भने धन्न, म त लेखेरै दिन्छु, त्यसले 1 महिनाभन्दा बढी त राख्नै सक्दिनँ। कति गाह्रो हुन्छ बुढाबुढी स्याहार्न भन्ने कुरो अनि थाहा पाउँछ के त्यसले। कसरी पाल्न पर्छ राम्ररी जान्दछ त्यसले पनि, सिक्नु पर्यो त्यसले पनि। मैले मात्र कति हेरेर बसिरहनु ती बुढीलाई।
जुन छोराकोमा गएर बसे पनि आमाले मलाई यत्रो वर्षसम्म यत्रो बनाइन्, हुर्काइन्, यत्रो वर्षसम्म मसँग बसिन्, अनि आमाको याद आउँदैन त?
के कस्तो कस्तो हुनु नि, मरेर गए त बिर्सिनु पर्छ, जिउँदै छिन् कान्छो छोरा बेठा गरेर बसेकी छिन्, केही पिर लिनु पर्दैन।
के गर्नु, आफूलाई जन्म दिने आमा याद त आउँछ नि सरिता।
याद आउँछ भन्दैमा मरी हत्या गरेर त पर्दैन होला नि, जतिखेर पनि रोएर बसिरहनु बच्चाले जस्तो गरेर रोएर बस्नु पर्दैन होला नि।
रुन्न भन्छु, सम्झिन्न भन्छु, याद आइहाल्छ। अब के गर्नु? चिया बनाइनु, जाऊ चिया खाउँ, जाऊ बनाएर लिएर।
ल ल म चिया बनाएर ल्याउँछु, यहाँ रोएर बसिरहने होइन नि, चुप लाएर बस्ने, अनि काम गर्न पर्छ घरको पनि, रोएर बसेर मात्रै हुन्छ।
घुँडा पनि दुख्छ, हात पनि दुख्छ।
आमा के भयो?
ओइ
ल खाजा खानु।
बस बाबु बस। अनि बाबु कमला खै त?
कमला उहाँ माइतबाट फोन आएर एक्कासी आमालाई गाह्रो भयो रे, अनि आमालाई भेट्न गयो।
ए
म खान दिन्छु आमालाई। के के खानु मन लाग्छ सब कुरा माग्नु होला, म सब ल्याएर खुवाउँछु। कमला नभएर के गर्छ त? सबै काम म गरिहाल्छु नि।
हुन्छ बाबु।
हिजो दाइले खुवाए खुवाएनन्, भाउजूले के गरे, अब सब म हेरचाह गर्छु।
अनि तँलाई खै त?
म अहिले खान्छु, भित्र छ, खानु न तपाईँ पहिला।
कहिले म खान्छु?
म खुवाइदिन्छु भने फेरि आफू खान्छु रे।
अनि कमला आज आउँछ?
खोइ के गर्छ थाहा छैन मलाई।
यो खाएपछि औषधि खानु पर्थ्यो बाबु, सबै औषधि उतै छ। म जाऊँ कि तँ गएर लिएर आउँछस्?
अहिले म मेडिकल गएर किनेर लिएर आउँछु, पिर नमान्नुहोस्।
अस्ति भर्खर किनेको औषधि छ बाबु, औषधि महँगो छ, त्यही औषधि ल्याउनु भए हुन्थ्यो।
म जान्न त्यहाँ, दाइ रिसाएर यत्रो गाँड बनाएर बसिया छ, म जान्न दाइ कहाँ, म मेडिकल गएर लिएर आउँछु।
के जान्थिस् त? अब त ठुलो भइहालिस् त। ला औषधि।
ल आइगयो नि औषधि। नाटक किन ल्याउनु परेको थियो? ल खानुहोस् औषधि।
ले त
ल ल पानी।
बाबु, अर्को पनि छ औषधि, यो रातो चाहिँ हो बाबु, नयाँ औषधि भन्छ जेठाले।
कुन चाहिँ हो यो? ए
यो हो बा।
ल गर्नुहोस्। पानी पानी नखाइकन आ गरे। ल यो औषधि खाइहाल्नुभयो, अब यो खाँदै गर्नु, म त्यहाँ बाहिर काम छ, काम सकाएर आउँछु, खाँदै गर्नु होला है।
हुन्छ बाबु, औषधि पनि ढुक्क ल।
म उतै राखिदिन्छु।
ल ल बाबु ल।
ल म गएँ है त।
जेठो नबोली गयो, आमा भनेर पनि भनेन। जेठो कान्छो दुइटैको लागि मेरो माया बराबर हो। मेरो के गल्ती थियो र? मैले के बिगारेको थिएँ?
हजुर।
के गर्नु भएको?
ए खाना बनाउनु होला।
ए
बस्नुहोस् यता, ए खाना बनाउँछु ल। ए बस्नु।
आज मलाई यो कस्तो गाह्रोमा भएछ बाबु।
के भयो?
खै खै बाबु, यो आँत एकदमै सुक्खा भएको हुन्छ, हर्र भएछ, मुख पनि सुकेको छ बा, के भएको?
फेरि सुगर बढ्यो कि?
यो टाउको गरौँ हुन्छ बा, डराउँ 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 हुन्छ, के भएको बाबु?
अब म खानासाना बनाउँछु, खाना खाएर हस्पिटल चेक गर्न जानु पर्ला।
किस्ने, म एउटा कुरो भन्छु, नरिसाई।
किन रिसाउनु, भन्नु न के कुरा हो?
हेर बाबै, सम्पत्ति भन्ने कुरो केही होइन बाबै, सम्पत्ति भन्ने ठुलो दाजुभाइको सम्बन्ध हो बा। दाजुभाइ मिल्यो भने घर राम्रो हुन्छ, छिमेकीले पनि राम्रो भन्छन्। हेर्न, तेरो बाउ मरेर गए, मरेर गए पनि नाम कमाएका छन्। त्यही नामले आज भक्तिनी आमा भनेर चिन्छन्, भक्तिनी आमाको छोराछोरी भनेर चिन्छन् बाबै।
आमा, मैले सम्पत्तिको लागि झगडा गरे हो र?
होइ,
मैले त त्यो दाजु भाउजूको व्यवहारले गरेर मात्रै हो झगडा गरे। उसको छोरो विदेश छ, मलाई मेरो छोरी बाहिर पठाउने बेला सहयोग गर भने गरेन। आज मैले मेरो छोरीलाई काठमाडौँ बसाएर पढाउनु परेको छ, उसको छोरो बाहिर बसेर बिजनेस गरेर बसिरहेछ। अनि मेरो चाहिँ हेर्नुहोस् घरको ताल यही हो, केही गर्न सकेको छैन। एउटा जागिरको भरमा स्वास्नी छोराछोरी सबै हेर्नु पऱ्यो, छोरीलाई पनि काठमाडौँ पैसा पठाउनु पऱ्यो। अनि मलाई न्याय भएको छ त?
किस्ने, त्यसो नभन बाबु, तेरो बाउले बराबर भाग लगाएर गएका हुन्, कसैले काखा कसैले पाखा गरेका छैनन् बाबु। तँलाई त्यस्तो लागेको मात्रै हो बाबु।
आमा, तपाईँ जेसुकै भन्नुहोस्, मलाई पनि न्याय भएको छैन। अब तपाईँको भागको जिउनी पनि उसैले खेती गरेर खान्छ, उसको भाग पनि उसैले खान्छ। अनि हामी चाहिँ सन्तान होइनौँ र? हामीले चाहिँ कसरी परिवार पाल्ने? हाम्रो चाहिँ मुख छैन।
जिउनी उसले कमाए पनि तेरो सिरसिरे खेतमा धान राम्रै फल्छ त बाबु।
आमा, मेरो मेहनतले फल्या हो धान, मेहनत गर्नु पर्यो नि।
त्यो जङ्गलको छेउको खेतमा धान कति फल्छ र? खडेरी लाग्छ, रोपाइ त सानो हुन्छ, कुलो लाग्दैन। त्यही मेरो जिउनी खेतबाट फलेको धान खाने त हो नि। जङ्गलको छेउमा पकटै पकटै फल्छ, त्यो बाहेक केही फल्दैन।
आमा, अरूको बारीमा गएर घाँस काट्नु छ, अनि आफ्नो भएको मल लगेर अरूलाई दिनु छ, अनि मलै नहालेपछि आफ्नो बारीमा अनि कसरी धान फल्छ? मल हाल्नु पर्यो नि धान फल्न त।
जे भने नि भन बाबु, जग्गा त बराबर दिएको हो नि। बिचरा तिन बहिनी त चामल किनेर खान्छन्, यसो अनि अलिकति धान सहयोग गरिदिए हुन्थ्यो नि।
अब हेर्नुहोस्, तपाईँको जिउनी पनि उनीहरू नै खेती गरेर खाने। अब मैले दुःख गरेर कमाएको धान म किन दिउँला क्या तिनीहरूलाई? मेरो नि तलब मात्रै हो, तलबको भरमा हो, तलबले नुन तेल खान पनि पुग्दैन। हेर्नुहोस्, अब छोरीलाई काठमाडौँ राखेर पढाएको छु। अब धान बेचेर, त्यही धान बेचेर त हो नि छोरी पढ्ने, अनि त्यही भएर धान बेच्न परेको। अब त्यसलाई त कहाँबाट दिनु नि मैले?
हुन त हो बाबै, त्यही पनि
ल आमा छोडिदिनुहोस् यस्ता कुरा। दाइ म कहाँ जिउनी बेच्नु पर्यो बाबु भन्दै आएको थिएँ। मैले पोहोरको वर्ष 18 लाख आनामा बेच्नु पर्यो दाइ भन्दा मानेन। मेरो छोरी बाहिर पठाउनु पर्ने थियो। अब अहिले उसलाई अप्ठ्यारो पर्यो, उसको छोरालाई त्यो बिजनेसमा पैसा हाल्नु पर्यो भनेर 15मा बेच्न आएछ। अनि म मान्छु अहिले जग्गाको भाउ बढ्दो छ, महँगी यत्रो छ जग्गाको, अनि म किन मान्ने, हुँदैन भन्ने पठाइदिएँ मैले।
अँ बाबु, अस्ति नै मसँग सल्लाह गरेर आएको हो। अनि उता बाबुको व्यापार राम्रो छ रे, अलि लगानी हाल्नुपर्छ भन्थ्यो।
आमा, तिम्रो हात दुख्यो कि क्या?
ओइ। अँ बाबु।
सरिता, ए सरिता।
ए
हजुर।
अलिकति तेल ल्याउ न यहाँ आमालाई, यसो दलिदेऊ।
यता मान्छे। यो घुँडा पनि दुख्छ बा।
दुखिहाल्छ नि, टाइम टाइममा सम्झेर औषधि खान पर्ने, औषधि खानु छैन, कता कता हिँडिरहनुहुन्छ, अनि नदुखेर के दिन्छ त?
बाबु, यताउति हिँड्यो भने अलिकति जिउलाई आनन्द मिल्छ भनेर बा। उफ, अय्यो
त्यतापट्टि लालिदेऊ नि तिमी।
अय्यो।
आमा,
ओइ।
एउटा सल्लाह गर्नुपर्ने थियो आमासित।
के सल्लाह हो बा, भन्न।
आमा,
ओइ।
भाइ पनि एक दुई महिनादेखि टेढो टेढो भएको छ। अब बुहारी कमला पनि जिउनी एक्लै खाला भनेर नाना थरी भन्दै हिँडेकी छे। अनि नातिले नि फोन गरेको थियो, होटेल पनि राम्रै चल्या छ अरे, पार्टनरले मेरो पार्टनर छोड्छु मेरो भाग लिए भनिरहेछ भन्थ्यो। अनि के गर्ने होला आमा, त्यो छोरालाई पैसा अलिकति पठाउनु पाए हुन्थ्यो।
के जिब्रो चपाएर बोलिरहेको? सिधै भन्नुहोस् न, आफ्नै आमा त हो।
त्यही भएर त्यो जिउनी ब्याङ्कमा राखेर पैसा निकालौँ कि भनेको।
पर्दैन पर्दैन ब्याङ्कमा राख्नलाई, ब्याज तिर्नलाई हामीसँग पैसा हुन परेन। थपक्क नबेचिदिएर बेचेर 3 भाग लाए भइगयो नि। यो झगडाको बिउ राखेर के काम?
होइन बुहारी, 4 भाग लानुपर्छ। मैले छोरीहरूलाई पनि केही दिएको छैन।
अब आमाले त्यसै भन्छन् भने चारै भाग लगाउँला नि त।
के गर्ने बाबु, म बुढीको भर छैन। सम्पत्ति मैले छातीमा बोकेर लाने होइन। सधैँभरि दाजुभाइ यसरी झगडा गरेर बस्नुभन्दा बरु मिलेर बसेको राम्रो। भाइसँग सल्लाह गर, अनि सल्लाह गरेर जे हुन्छ तिमीहरू मिलेर गर। यो बुढेसकालमा सधैँ यसरी म रोएर कराएर छोराहरू झगडा गरेको हेरेर बस्न सक्दिनँ बाबु। मैले भने मान बा बुहारी।
आमा किन टोलाएको, के भयो?
के पनि होइन बाबु। अनि तैँले के भनेर पठाइस् त?
मिल्दैन भनेर पठाइदिएँ मैले। आमा अब उनीहरूले खान पाए पाउन्, नपाए नपाउन्, तिनीहरूको कुरा किन गरिरहनु पर्यो कि?
कुरा त गर्नु परिहाल्यो नि। छोराले उताबाट फोन गरेको गरेछ, पैसा पठाइदेऊ भनेर। अब भाइ उहाँ जिउनी बेचौँ भन्दाखेरि मानेकै छैन, किन हो अचेल टेर्रे टेर्रै छ।
अब जिउनी खेतमा धान फेरि आउँदैन। पालि कमलाले केही खेत पनि आधी भनेर चाहिँ सुनिहाल्नु भयो। तपाईँको त भाग्य पनि त्यस्तै रहेछ, कहिले आफ्नो नहुने। भाइ बहिनी त झन् सत्तुरै बराबरका रहेछन्।
सरिता, छोरालाई काम मिलेन भनेर फोन गर्नुपर्छ कि क्या?
अब यसो गरौँ न त बुढो, केही सिप लागेन भने त्यो मिर्सा खेत ब्याङ्कमा राखौँ, छोराले नै ब्याज तिर्छ, त्यही राखेर उसलाई पैसा पठाइदिउँ। अब उनीहरूले हामीलाई पर्या बेला नगर्ने भइहाले, उसको छोरीको नि त भोलि बिहा गर्नु पर्ला नि, त्यतिखेर हामीले पनि जानेका छौँ नि के गर्नुपर्छ भनेर। त्यही गरौँ, हुँदैन बुढो?
त्यसलाई के थाहा मेरो नि व्यवहार पर्छ भनेर। छोरी हुर्केकी छे, बिहा गर्नु पर्ला नि, त्यो बेलामा हामीले जानेको छ नि। अहिले नमानेर नमानोस् न। आमालाई अब पाल्छु भनेर लगेका छन्, अब खाना दिन्छन् कि दिँदैनन् बेला बेलामा?
खाना दिन्छ होइन, नाटक गरेर 2 दिन देखाउनको लागि धेरै धेरै चाहिँ खानिदिएर बिरामी बनाउन बेर लाउँदिनँ त्यसले। ल ल चिया खाएर नलमलिनु, छिटो गएर बुझेर आउनु, त्यहाँ के के चाहिन्छ के के भन्छ सबै बुझेर आउनु नि फेरि।
सहकारीमा?
अँ सहकारीमा गएर बुझेर सबै बुझेर आइहाल्नु। म पनि यो खाना पकाइसकेर जान्छु बारीमा, मकै गोडेर आउँछु अनि खाना सँगै खाउँला।
हुन्छ, मकै यसो कुरा छ नि, मोल अलिकति लिएर जाऊ है, त्यो मकैमा थप्नुपर्छ।
ल।
ल म गएँ।
ए सन्जु, सन्जु, यो नाम्लो बोकेर कहाँ गए? कहाँ हिँडेकी हो? म जाउँ भने त्यसलाई भ्याउँदिनँ, मसिरा मेरो कान्छालाई नभनी भयो। म त लाग्नु। कान्छा, कान्छा, सन्जु त जङ्गलतिर नाम्लो लिएर गएको छ।
के रे, नाम लिएर जङ्गलतिर गएको छ रे?
हो।
त्यति यो ढोका लाउनु पो गएन।
यो केटी कता गएछ? नाम्लो नि बोकेर गएछ। ए दाइ, कता हिँड्नु भयो?
दाइ तिमीले सन्जुलाई दियो?
यता जङ्गलतिर नाम्लो बोकेर गएको देखाएको थिएँ मैले।
ए हो र? ल ल। सन्जु, सन्जु, ए सन्जु, सन्जु, ए सन्जु।
कोही पनि छैन। सन्जु, उठ न, उठ, उठ। के गरे कि यस्तो तिमीले? के गरे कि? के गरे कि यस्तो भन त? जे परे नि मलाई भन्यो भने मैले तिमीलाई यस्तो गर्छ, यस्तो गर्नुहुन्छ तिमीले? बच्चाको लागि पनि यस्तो गर्नुहुन्छ भन त? चुप लाग, चुप लाग, मर्छ नि त। तिमीलाई अलिकति पनि बच्चाको ख्याल आएन है, मेरो ख्याल आएन है, त्यसो गर्छन्? जे परे नि मलाई भन भने होइन मैले लाठी, त्यसो गर्छन्? सुन मेरो कुरा पुरा सुन।
के गर्नु र म के गर्नु? म कति यातना सहेर बस्नु।
तिमीलाई थाहा छ, अन्याय गर्ने भन्दा अन्याय सहने मान्छे पापी हुन्छ। प्रतिकार गर, प्रतिकार। तिमीलाई कसैले साथ दिँदैन बुझौ, तिमीले आफैले प्रतिकार गर्नुपर्छ। तिमीलाई सहयोग गर्न कोही आउँदैन बुझौ। तिमीले मलाई मात्र भने पनि हुन्थ्यो नि, म केही गर्थेँ नि। हुन त मैले तिमीलाई के गर्न सक्दिनँ सन्जु, तिमीलाई मैले केही गरेँ पनि यो पापी समाजले मलाई केही गर्न दिँदैन। म विवश छु, बाध्य छु। अब केही पर्यो भने मलाई भन, म अर्कै तरिकाले समाधान गर्छु बुझ्यौ। यस्तो नगर है अब।
यस्तो पो रहेछ चर्को कला त।
किन अब यस्तो कहिले नगर, किन?
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको